कानुनी सोचेर फेरि त्यो चाहिँ भोलि आइतबार
एकैछिन है, नकुदाउने।
उहाँले धेरै नै पीडित, देश विदेशमा गएका, अलपत्र परेका दुखी पीडितहरूको चाहिँ आँसु पुछ्नुभयो र उहाँले हाम्रो निम्ति, हामी गरिब दुखीको निम्ति उहाँ एउटा आवाज बनेर अगाडि बढ्नुभयो। र आज उहाँलाई चाहिँ समस्या परेको छ। उहाँ चाहिँ आज आफूले नखाएको नगरेको अभियोगमा चाहिँ उहाँ पर्नु भएको छ। त्यसकारणले हिजोसम्म उहाँले हाम्रो निम्ति आवाज उठाउनु भयो र आज हाम्रो आवाजको खाँचो उहाँलाई छ, हाम्रो साथको खाँचो उहाँलाई छ। त्यही भएर हामीले यो आवाज उठाएका हौँ। हामीले असल काम गर्नेलाई साथ दिनुपर्छ। हामी सरकारको विरोधी होइनौँ, किनकि सरकार बिना हामी केही पनि गर्न सक्दैनौँ। सरकारले लगाएको नीति नियम र कानुनको विपरीत गएर हामी केही पनि गर्न सक्दैनौँ, किनकि रवि सर पनि सरकार विरोधी पक्कै पनि होइन। उहाँले सरकारलाई समर्थन गर्नुहुन्छ, सरकारलाई उहाँले त सहयोग गरिराख्नु भएको छ। किनभनेदेखि यदि सरकार भ्रष्टाचारी होइन भनेदेखि साँच्ची नै सरकार पनि रवि सरको साथमा हुनुपर्दछ। जति पनि यहाँ उपस्थित हुनुभएको छ रवि सरको, रवि लामिछानेको समर्थकहरू, यहाँहरू पक्कै पनि भ्रष्टाचारीलाई चाहिँ समर्थन गर्नुहुन्न होला। जति पनि भ्रष्टाचारीलाई समर्थन गर्छन्, जति पनि भ्रष्टाचार विरोधीहरू छन्, उसले मात्रै रविको चाहिँ खुट्टा तान्ने काम र विरोध गरेको छ। असल देशभक्त, राष्ट्रप्रेमी, देशप्रेमी, जनता प्रेमीले कहिले पनि रविको खुट्टा तान्ने काम गरेको छैन। म एउटा परमेश्वरको छोरी हो, तर पनि मान्छेले भन्ने गर्छन् संसारको कुरामा त्यो त नजा भनेर, तर हामी यही संसारबाट म त्यहाँ गएको हो। त्यही भएर म कुनै जाति, कुनै पार्टी, कुनै धर्मले केही फरक पर्दैन। पहिला हामी मान्छे हौँ, मान्छे भएर बाँच्न सिकौँ। एकअर्काको लागि हामीले दुःख बुझ्ने आवश्यकता छ। कसैको जाति, यो जाति, यो पार्टी, यो धर्म भनेर हामी खुट्टा तान्ने काम छैन, किनकि जुन जाति, जुन धर्म, जुन पार्टी भए पनि मिलेर हामीले देश बनाउने काम गर्नुपर्दछ। देशको हित हुने काम, देशको भलाइ हुने काममा हामी अगाडि बढ्नुपर्दछ। जाति र धर्म पार्टीले केही फरक पर्दैन। पहिला हृदय राम्रो हुनुपर्दछ, मन राम्रो हुनुपर्दछ। त्यस्तै मन राम्रो भएको रवि लामिछानेको समर्थनमा मैले अगाडि बढ्न कोसिस गरेको थिएँ होइन। मैले के अरे एउटा कार्यक्रममा मैले उहाँको कविता पनि मैले उहाँको उ गरेको थिएँ होइन। मैले एउटा कविता रवि सरको बारेमा कविताहरू पनि मैले धेरैवटा कविताहरू पनि रवि सरको बारेमा मैले गरेको थिएँ होइन, के अरे वाचन गरेको थिएँ। अनि रवि सरलाई चाहिँ म एकदम उहाँले गरेको कामलाई आदर गर्छु। मान्छेलाई होइन, जति पनि देशभरि उठेका छन् रवि सर मान्छेलाई हेरेर होइन। एउटा उसले भन्दै हुनुहुन्थ्यो, एउटा व्यक्तिले भन्दै हुनुहुन्थ्यो, धेरै धेरै राम्री राम्री केटीहरू चाहिँ रवि सरको पक्षमा आएका छन् भनेर चाहिँ भनिराखेको थियो। रवि सरलाई हेन्सम देखेर, राम्रो देखेर रवि सरको पछि लागेका कोही पनि होइनन्। रवि सरले गरेको कामको पछि लागेका हुन् ती जति पनि के अरे नारीहरू, जति पनि स्त्रीहरू, जति पनि महिलाहरू, जति पनि केटी, जवान केटीहरू रवि सरको कामलाई समर्थन गरेका हुन्। अनि त्यही भएर मैले पनि उहाँको कामलाई समर्थन गरेको। हामी अगाडि बढ्नुपर्छ देशदेखि विदेशसम्म। अहिले हामी नेपालीले कतिले रवि सरलाई चिनेको छैनौँ, तर एउटा विदेशी, एउटा इन्डियाको व्यक्तिले एउटा भिडियो बनाएको छ रवि सरको कामको बारेमा, किनकि उहाँले गरेको असल कामको बारेमा रवि सरको भिडियो बनाएको छ। रवि सरको के अरे आवाज दबाउनुले हामी जनताको आवाज दबाउनु हो, गरिब दुखीको आवाज दबाउनु हो, रवि सरको आवाज दबाउनु। रवि सरलाई अन्याय भएर रवि सर जेल जानुभयो भने हामी कसैलाई पनि राम्रो हुने छैन। आज रवि सर जस्तो संसार कर्मी, रवि सर जस्तो त्यति राम्रो देश र जनताको कानुनलाई शुद्ध सपोर्ट गर्ने व्यक्तिलाई त अन्याय भएको छ भने के हामी सर्वसाधारण शान्तिले बाँच्न पाउला र? रवि सर जस्तो व्यक्तिलाई अहिले लागि उहाँ मान्छेलाई हेरेको होइन हामीले, किनकि उहाँले धेरै पीडित दाजुभाइ दिदीबहिनीलाई उद्धार गरेको कारण उहाँले धेरै नै पीडित, देश विदेशमा गएका, अलपत्र परेका दुखी पीडितहरूको चाहिँ आँसु पुछ्नुभयो र उहाँले हाम्रो निम्ति, हामी गरिब दुखीको निम्ति उहाँ एउटा आवाज बनेर अगाडि बढ्नुभयो। र आज उहाँलाई चाहिँ समस्या परेको छ। उहाँ चाहिँ आज आफूले नखाएको नगरेको अभियोगमा चाहिँ उहाँ पर्नु भएको छ। त्यसकारणले हिजोसम्म उहाँले हाम्रो निम्ति आवाज उठाउनु भयो र आज हाम्रो आवाजको खाँचो उहाँलाई छ, हाम्रो साथको खाँचो उहाँलाई छ। त्यही भएर हामीले यो आवाज उठाएका हौँ। हामीले असल काम गर्नेलाई साथ दिनुपर्छ। हामी सरकारको विरोधी होइनौँ, किनकि सरकार बिना हामी केही पनि गर्न सक्दैनौँ। सरकारले लगाएको नीति नियम र कानुनको विपरीत गएर हामी केही पनि गर्न सक्दैनौँ, किनकि रवि सर पनि सरकार विरोधी पक्कै पनि होइन। उहाँले सरकारलाई समर्थन गर्नुहुन्छ, सरकारलाई उहाँले त सहयोग गरिराख्नु भएको छ। किनभनेदेखि यदि सरकार भ्रष्टाचारी होइन भनेदेखि साँच्ची नै सरकार पनि रवि सरको साथमा हुनुपर्दछ। जति पनि यहाँ उपस्थित हुनुभएको छ रवि सरको, रवि लामिछानेको समर्थकहरू यहाँहरू पक्कै पनि भ्रष्टाचारीलाई चाहिँ समर्थन गर्नुहुन्न होला। जति पनि भ्रष्टाचारीलाई समर्थन गर्छन्, जति पनि भ्रष्टाचार विरोधीहरू छन्, उसले मात्रै रविको चाहिँ खुट्टा तान्ने काम र विरोध गरेको छ। असल देशभक्त, राष्ट्रप्रेमी, देशप्रेमी, जनता प्रेमीले कहिले पनि रविको खुट्टा तान्ने काम गरेको छैन। म एउटा परमेश्वरको छोरी हो, तर पनि मान्छेले भन्ने गर्छन् संसारको कुरामा त्यो त नजा भनेर, तर हामी यही संसारबाट म त्यहाँ गएको हो। त्यही भएर म कुनै जाति, कुनै पार्टी, कुनै धर्मले केही फरक पर्दैन। पहिला हामी मान्छे हौँ, मान्छे भएर बाँच्न सिकौँ। एकअर्काको लागि हामीले दुःख बुझ्ने आवश्यकता छ। कसैको जाति, यो जाति, यो पार्टी, यो धर्म भनेर हामी खुट्टा तान्ने काम छैन। किनकि जुन जाति, जुन धर्म, जुन पार्टी भए पनि मिलेर हामीले देश बनाउने काम गर्नुपर्दछ। देशको हित हुने काम, देशको भलाइ हुने काममा हामी अगाडि बढ्नुपर्दछ। जाति र धर्म पार्टीले केही फरक पर्दैन। पहिला हृदय राम्रो हुनुपर्दछ, मन राम्रो हुनुपर्दछ। त्यस्तै मन राम्रो भएको रवि लामिछानेको समर्थनमा मैले अगाडि बढ्न कोसिस गरेको थिएँ होइन। मैले के अरे एउटा कार्यक्रममा मैले उहाँको कविता पनि मैले उहाँको उ गरेको थिएँ होइन। मैले एउटा कविता रवि सरको बारेमा कविताहरू पनि मैले धेरैवटा कविताहरू पनि रवि सरको बारेमा मैले गरेको थिएँ होइन, के अरे वाचन गरेको थिएँ। अनि रवि सरलाई चाहिँ म एकदम उहाँले गरेको कामलाई आदर गर्छु, मान्छेलाई होइन। जति पनि देशभरि उठेका छन् रवि सर मान्छेलाई हेरेर होइन। एउटा उसले भन्दै हुनुहुन्थ्यो, एउटा व्यक्तिले भन्दै हुनुहुन्थ्यो धेरै धेरै राम्री राम्री केटीहरू चाहिँ रवि सरको पक्षमा आएका छन् भनेर चाहिँ भनिराखेको थियो। रवि सरलाई हेन्सम देखेर, राम्रो देखेर रवि सरको पछि लागेका कोही पनि होइनन्। रवि सरले गरेको कामको पछि लागेका हुन् ती जति पनि के अरे नारीहरू, जति पनि स्त्रीहरू, जति पनि महिलाहरू, जति पनि केटी, जवान केटीहरू रवि सरको कामलाई समर्थन गरेका हुन्। अनि त्यही भएर मैले पनि उहाँको कामलाई समर्थन गरेको। हामी अगाडि बढ्नुपर्छ देशदेखि विदेशसम्म। अहिले हामी नेपालीले कतिले रवि सरलाई चिनेको छैनौँ, तर एउटा विदेशी, एउटा इन्डियाको व्यक्तिले एउटा भिडियो बनाएको छ रवि सरको कामको बारेमा, किनकि उहाँले गरेको असल कामको बारेमा रवि सरको भिडियो बनाएको छ। रवि सरको के अरे आवाज दबाउनुले हामी जनताको आवाज दबाउनु हो, गरिब दुखीको आवाज दबाउनु हो, रवि सरको आवाज दबाउनु। रवि सरलाई अन्याय भएर रवि सर जेल जानुभयो भने हामी कसैलाई पनि राम्रो हुने छैन। आज रवि सर जस्तो संसार कर्मी, रवि सर जस्तो त्यति राम्रो देश र जनताको कानुनलाई शुद्ध सपोर्ट गर्ने व्यक्तिलाई त अन्याय भएको छ भने के हामी सर्वसाधारण शान्तिले बाँच्न पाउला र? रवि सर जस्तो व्यक्तिलाई अहिले के अरे बिना कारण चाहिँ उहाँलाई जेलमा हालिएको छ भने के हामी सर्वसाधारण आनन्दले बाँच्न सकौँला र? बाँच्न सक्दैनौँ हामी कहिल्यै पनि। किनकि आज रवि सरलाई त्यो जेलमा हालिएको छ भने ती जेलमा धेरै निर्दोषीहरू त्यो जेलमा परेको हुन सक्छ। किनकि रवि सरलाई चाहिँ षड्यन्त्र गरेर हालियो भने आज निर्दोषी पनि त्यो जेलमा परेको लागि उहाँ मान्छेलाई हेरेको होइन हामीले, किनकि उहाँले धेरै पीडित दाजुभाइ दिदीबहिनीलाई उद्धार गरेको कारण उहाँले धेरै नै पीडित देश विदेशमा गएका, अलपत्र परेका दुखी पीडितहरूको चाहिँ आँसु पुछ्नुभयो र उहाँले हाम्रो निम्ति, हामी गरिब दुखीको निम्ति उहाँ एउटा आवाज बनेर अगाडि बढ्नुभयो। र आज उहाँलाई चाहिँ समस्या परेको छ। उहाँ चाहिँ आज आफूले नखाएको नगरेको अभियोगमा चाहिँ उहाँ पर्नु भएको छ। त्यस कारणले हिजोसम्म उहाँले हाम्रो निम्ति आवाज उठाउनु भयो र आज हाम्रो आवाजको खाँचो उहाँलाई छ, हाम्रो साथको खाँचो उहाँलाई छ। त्यही भएर हामीले यो आवाज उठाएका हौँ। हामीले असल काम गर्नेलाई साथ दिनुपर्छ। हामी सरकारको विरोधी होइनौँ, किनकि सरकार बिना हामी केही पनि गर्न सक्दैनौँ। सरकारले लगाएको नीति नियम र कानुनको विपरीत गएर हामी केही पनि गर्न सक्दैनौँ। किनकि रवि सर पनि सरकार विरोधी पक्कै पनि होइन। उहाँले सरकारलाई समर्थन गर्नुहुन्छ, सरकारलाई उहाँले त सहयोग गरिराख्नु भएको छ। किनभनेदेखि यदि सरकार भ्रष्टाचारी होइन भनेदेखि साँच्ची नै सरकार पनि रवि सरको साथमा हुनुपर्दछ। जति पनि यहाँ उपस्थित हुनुभएको छ रवि सरको, रवि लामिछानेको समर्थकहरू, यहाँहरू पक्कै पनि भ्रष्टाचारीलाई चाहिँ समर्थन गर्नुहुन्न होला। जति पनि भ्रष्टाचारीलाई समर्थन गर्छन्, जति पनि भ्रष्टाचार विरोधीहरू छन्, उसले मात्रै रविको चाहिँ खुट्टा तान्ने काम र विरोध गरेको छ। असल देशभक्त, राष्ट्रप्रेमी, देशप्रेमी, जनता प्रेमीले कहिले पनि रविको खुट्टा तान्ने काम गरेको छैन। म एउटा परमेश्वरको छोरी हो, तर पनि मान्छेले भन्ने गर्छन् संसारको कुरामा त्यो त नजा भनेर, तर हामी यही संसारबाट म त्यहाँ गएको हो। त्यही भएर म कुनै जाति, कुनै पार्टी, कुनै धर्मले केही फरक पर्दैन। पहिला हामी मान्छे हौँ, मान्छे भएर बाँच्न सिकौँ। एकअर्काको लागि हामीले दुःख बुझ्ने आवश्यकता छ। कसैको जाति, यो जाति, यो पार्टी यो धर्म भनेर हामी खुट्टा तान्ने काम छैन, किनकि जुन जाति जुन धर्म जुन पार्टी भए पनि मिलेर हामीले देश बनाउने काम गर्नुपर्दछ। देशको हित हुने काम, देशको भलाइ हुने काममा हामी अगाडि बढ्नुपर्दछ। जाति र धर्म पार्टीले केही फरक पर्दैन। पहिला हृदय राम्रो हुनुपर्दछ, मन राम्रो हुनुपर्दछ। त्यस्तै मन राम्रो भएको रवि लामिछानेको समर्थनमा मैले अगाडि बढ्न कोसिस गरेको थिएँ होइन। मैले के अरे एउटा कार्यक्रममा मैले उहाँको कविता पनि मैले उहाँको उ गरेको थिएँ होइन। मैले एउटा कविता रवि सरको बारेमा कविताहरू पनि मैले धेरैवटा कविताहरू पनि रवि सरको बारेमा मैले गरेको थिएँ होइन, के अरे वाचन गरेको थिएँ। अनि रवि सरलाई चाहिँ म एकदम उहाँले गरेको कामलाई आदर गर्छु, मान्छेलाई होइन। जति पनि देशभरि उठेका छन् रवि सर मान्छेलाई हेरेर होइन, एउटा उसले भन्दै हुनुहुन्थ्यो, एउटा व्यक्तिले भन्दै हुनुहुन्थ्यो धेरै धेरै राम्री राम्री केटीहरू चाहिँ रवि सरको पक्षमा आएका छन् भनेर चाहिँ भनिराखेको थियो। रवि सरलाई हेन्सम देखेर राम्रो देखेर रवि सरको पछि लागेका कोही पनि होइनन्, रवि सरले गरेको कामको पछि लागेका हुन् ती जति पनि के अरे नारीहरू, जति पनि स्त्रीहरू, जति पनि महिलाहरू, जति पनि केटी जवान केटीहरू रवि सरको कामलाई समर्थन गरेका हुन्। अनि त्यही भएर मैले पनि उहाँको कामलाई समर्थन गरेको। हामी अगाडि बढ्नुपर्छ देशदेखि विदेशसम्म। अहिले हामी नेपालीले कतिले रवि सरलाई चिनेको छैनौँ, तर एउटा विदेशी, एउटा इन्डियाको व्यक्तिले एउटा भिडियो बनाएको छ रवि सरको कामको बारेमा, किनकि उहाँले गरेको असल कामको बारेमा रवि सरको भिडियो बनाएको छ। रवि सरको के अरे आवाज दबाउनुले हामी जनताको आवाज दबाउनु हो, गरिब दुखीको आवाज दबाउनु हो, रवि सरको आवाज दबाउनु। रवि सरलाई अन्याय भएर रवि सर जेल जानुभयो भने हामी कसैलाई पनि राम्रो हुने छैन। आज रवि सर जस्तो संसार कर्मी, रवि सर जस्तो त्यति राम्रो देश र जनताको कानुनलाई शुद्ध सपोर्ट गर्ने व्यक्तिलाई त अन्याय भएको छ भने के हामी सर्वसाधारण शान्तिले बाँच्न पाउला र? रवि सर जस्तो व्यक्तिलाई अहिले के अरे बिना कारण चाहिँ उहाँलाई जेलमा हालिएको छ भने के हामी सर्वसाधारण आनन्दले बाँच्न सकौँला र? बाँच्न सक्दैनौँ हामी कहिल्यै पनि। किनकि आज रवि सरलाई त्यो जेलमा हालिएको छ भने ती जेलमा धेरै निर्दोषीहरू त्यो जेलमा परेको हुन सक्छ। किनकि रवि सरलाई चाहिँ षड्यन्त्र गरेर हालियो भने आज निर्दोषी पनि त्यो जेलमा परेको, के अरे बिना कारण चाहिँ उहाँलाई जेलमा हालिएको छ भने के हामी सर्वसाधारण आनन्दले बाँच्न सकौँला र? बाँच्न सक्दैनौँ हामी कहिल्यै पनि। किनकि आज रवि सरलाई त्यो जेलमा हालिएको छ भने ती जेलमा धेरै निर्दोषीहरू त्यो जेलमा